मुनेको कास्मी डाँडामा पहिरोले घर बगाउँदा एकै परिवारका 3 सहित 7 जनाको मृत्यु भएको छ। स्थानीय साई बहादुर विकको घर बगाउँदा उनकी 24 वर्षीय श्रीमती रूपा विकसहित छोरीहरू पूर्णिमा, देविका र छिमेकी सुषमा विक र उनका छोरीहरू रेखा, ममता र दुर्गा विकको मृत्यु भएको हो। प्रहरी र स्थानीयवासीले उद्धारका क्रममा 7 जनाको शव भेटेका हुन्। यस्तै बागलुङको हटिया गाविस वडा नम्बर 3 बगर चौतारामा पहिरोमा पुरिएर 3 जना बेपत्ता भएका छन्। गैराती आएको पहिरोले स्थानीय टेकबहादुर खत्रीको घर बगाएपछि उनकी 64 वर्षीय श्रीमती पवित्रा खत्री, घरमा डेरा गरी बस्ने लक्ष्मी सुनार र उनका 3 वर्षीय छोरा सुदीप सुनार बेपत्ता भएका हुन्। प्रहरी र स्थानीयवासीले अहिले हराइरहेकाहरूको खोजी गरिरहेका छन्। आज असार 15 अर्थात् धान दिवस। धान खाद्य सुरक्षाको वरदान भन्ने नाराका साथ असारे भाका गाउँदै र हिलो खेल्दै यो दिवस मनाइँदैछ। राजनैतिक दलका नेताहरूले पनि विभिन्न ठाउँमा रोपाई गरेर यो दिवस मनाइरहेका छन्। आजको दिन नेपाली समाजमा दही चिउरा खाने पनि चलन छ।
कृषि प्रधान देश नेपाल, यहाँका 80% मानिस कृषिमा आश्रित छन्। त्यसैले पनि असार 15 नेपालीहरूका लागि विशेष खुसीको दिन हो। मानव रोपेर मुरी फलाउने दिन। आज देशभरका किसान दही चिउरा खाई खेतमा रोपाई गर्न व्यस्त हुन्छन्। रोपाई गर्दै किसान असारे भाकामा गीत गाएर आफ्ना दुःख र पीडा पनि व्यक्त गर्ने गर्छन्। पुरुषहरू बाउसे र दादे लगाउन तथा महिलाहरू धान रोप्न व्यस्त हुन्छन्। कैयौं ठाउँमा त बाजा गाजा र खैजेरी भजन सहित रमाइलो गर्दै रोपाई गर्ने प्रचलन समेत रहेको छ। परम्परागत रूपमा यो दिनलाई किसानहरूले रमाइलो पर्व मानेर मनाउँदै आएका छन्। आजका दिन हिलोमा बसे गति परिन्छ भन्ने मान्यता सहित आफ्नो रोपाई नहुनेहरू पनि अर्काको रोपाईमा भए पनि गएर हिलो खेल्ने गर्दछन्। असार महिनाको प्रारम्भदेखि नै हल्का पानी परिरहेकाले कुलो लाग्ने काठमाडौँ उपत्यकाका केही ठाउँमा रोपाई भइसकेको छ। कतै भने पानीको पर्खाइमा किसानहरू बसिरहेका छन्। समयमा पर्याप्त पानी नपर्दा ब्याडमा बिउ नै सुकेर किसान चिन्तित छन्। मनसुन ढिलो सुरु भएकाले यस वर्ष उत्पादन घट्ने किसानहरूको चिन्ता छ। नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 32% छ। धान उत्पादनमा वृद्धि, कृषि पर्यटनबाट समृद्धि भन्ने नाराका साथ असार 15लाई राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउन थालिए पनि किसानहरू भने समयमै मल नपाएर चिन्तित छन्। धान नेपालको मुख्य अन्नबाली हो। मुलुकका धेरैजसो स्थानमा यसको खेती हुने भएकाले सरकारले धान खेतीका लागि आवश्यक पर्ने मल तथा बिउ समयमै उपलब्ध गराउनु जरुरी छ। त्यस्तै सिँचाइको सुविधा उपलब्ध गराएर खाद्यान्नलाई मुलुकलाई आत्मनिर्भर बनाउनुतर्फ पनि सरकार लाग्नु जरुरी छ। हिमालय टेलिभिजनका लागि निरज तामाङको रिपोर्ट।
यस्तै असार 15 कै अवसरमा नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघले काठमाडौँको विश्वभाषा क्याम्पसमा दहीचिउरा कार्यक्रम गर्यो। नेविसंघ इकाइ समिति विश्वभाषा क्याम्पसले गरेको कार्यक्रममा असार 15 र यसको महत्वका बारेमा चर्चा गरिएको थियो। सहभागीहरूले सरकारले धान दिवस मनाए पनि किसानलाई सहज रूपमा मल उपलब्ध नगराएको भन्दै आक्रोश व्यक्त गरेका थिए।
मकैको भुवा लाग्ने बेला भइसक्यो, मकैको फल्ने बेला भइसक्यो, मल हाल्न नपाउने अवस्था छ। धानको बिउमा मल हाल्न नपाएर बिउ उता बिग्रिरहेको छ भने रोपाइँ गरिसकेका जमिनहरूमा पनि मल हाल्न नपाइएको अवस्थामा नेपाल विद्यार्थी सङ्घले रासायनिक मलको तत्काल व्यवस्था गरिनुपर्छ भनेर हामीले अस्ति एक घन्टा सडकमा चक्काजाम पनि गरेका थियौँ। र आज यो असार 15 को सन्दर्भमा पनि हामी यो नालायक सरकारलाई भन्न चाहन्छौँ कि आम रूपमा किसानहरूलाई तत्काल रासायनिक मलको व्यवस्था गरिनुपर्छ।
दहीचिउरा कार्यक्रममा नेविसंघका नेता, कार्यकर्ता तथा विद्यार्थीहरूको सहभागिता थियो। नेविसंघ क्याम्पस इकाइ समितिले हरेक वर्ष असार 15 का अवसरमा विश्वभाषा क्याम्पसमा दहीचिउराको कार्यक्रम गर्दै आएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कलाकार कल्याणकारी कोषलाई 1 करोड रुपैयाँ उपलब्ध गराउने आश्वासन दिनुभएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा कलाकारसँग छलफल गर्दै उहाँले नेपाली चलचित्रको विकासका लागि आफूले सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको हो। भेटमा चलचित्रकर्मीहरूले मुलुकको समस्या, चलचित्र र कलाकारको अवस्था तथा विकासबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो।
ब्राजिलबाट फर्के लगत्तै विभिन्न क्षेत्र र समुदायका व्यक्तिसँग परामर्श तीव्र पार्नुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आज चलचित्रकर्मीसँग परामर्श गर्नुभएको हो। भेटमा मुलुकका समस्या लगायत चलचित्र क्षेत्रको विकासका बारेमा छलफल भएको भेटमा सहभागी कलाकारहरूले जानकारी दिए। नेपाली कंग्रेसका सभापति सुशील कोइरालासँग आज सद्भावना पार्टी मन्त्री राजेन्द्र महतोले भेट गर्नुभयो। संवाद प्रक्रियालाई अगाडि बढाई सहमति कायम गर्ने प्रयास अनुरूप सभापति कोइरालाले महतोसँग भेट गर्नुभएको हो। भेटमा सभापति कोइरालाले बृहत राजनीतिक सहमतिका लागि अघि बढ्नुपर्ने आवश्यकता औलाउनु भएको थियो। महतोले आफूहरू पनि सहमतिको पक्षमा रहेको बताउनु भएको थियो। उहाँले काम चलाउ सरकारको राजीनामा माग्नुभन्दा पनि सहमति गर्नतर्फ अग्रसरता लिन सभापति कोइरालालाई आग्रह गर्नुभएको थियो। जवाफमा सभापति कोइरालाले विगतका सहमतिको कार्यान्वयन गर्न र नयाँ सहमतिका लागि विश्वासको वातावरण निर्माण गर्न प्रधानमन्त्रीको राजीनामा आवश्यक भएको बताउनु भएको थियो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आसाममा लगातार 15 दिनदेखि वर्षाले हालसम्म 27 जनाको मृत्यु भएको छ भने 10 लाख नागरिक विस्थापित भएका छन्। आसाम राज्यको उत्तर पूर्वीय क्षेत्रमा लगातार वर्षाका कारण आएको बाढीले करिब 10 लाख नागरिक विस्थापित भएका त्यहाँका अधिकारीहरूले बताएका छन्। बाढीले आसाम राज्यको 27 जिल्ला बढी प्रभावित भएका छन्। बाढीका कारण विस्थापित नागरिकहरूलाई सार्वजनिक स्थानमा पालको सुरक्षामा राखिएको अधिकारीहरूले बताएका छन्। आसामको ब्रह्मपुत्र लगायत अन्य नदीहरूमा पानीको बहाव बढेर बस्ती क्षेत्रमा प्रवेश गरेकाले त्रास फैलिँदै गएको छ। सिरियाका राष्ट्रपति बशर अल असदले आफ्नो देशमा जारी हिंसा अन्त्य गर्न कुनै पनि विदेशी हस्तक्षेप स्वीकार नहुने स्पष्ट पारेका छन्। एक इरानी टेलिभिजनलाई अन्तर्वार्ता दिँदै असदले आफ्नो देशका नागरिकलाई विद्रोहीको आक्रमणबाट जोगाउनु आफ्नो कर्तव्य भएको र त्यसमा आफू दृढ रहेको बताएका हुन्। आफ्नो देशको संकट समाधान आफ्नै सरकारले गर्ने भएकाले विदेशीले चासो राख्नुपर्ने आवश्यकता नरहेको उनको भनाइ छ। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले सिरियाबारे छलफल गर्न बैठक आह्वान गरेका बेला राष्ट्रपति आसादले अन्तर्वार्ता प्रसारण गरिएको हो। अब खेलकुद समाचार। पछिल्लो संस्करणको उपविजेता जर्मनीलाई स्तब्ध पार्दै इटाली तेस्रो पटक युरोकप फुटबलको उपाधि नजिक पुगेको छ। सन् 1968मा युगोस्लाभियालाई 2-0ले पाखा लगाएर उपाधि हात पारेको इटाली सन् 2000को संस्करणमा पनि फाइनलमा पुगेको थियो। त्यसपछि इटाली पहिलो पटक फाइनलमा पुगेको छ। फाइनलमा स्थान बनाउने क्रममा इटालीले उपाधि दावेदार मानिएको जर्मनीलाई 2-1 गोल अन्तरले पाखा लगाएको हो। इटालीको जितमा मारियो बालोटेलीले निर्णायक दुवै गोल गरेका थिए। उनले खेल सुरुवातको 20औं मिनेटमा हेड मार्फत गोल गर्दै गोलको खाता खोलेका थिए। एन्टोनियो कासानोको पासलाई डी बक्स भित्रबाट हेड गर्दै बालोटेलीले बललाई जाली चुमाएर इटालीलाई 1-0को अग्रता दिलाएका थिए। बालोटेलीले पुनः 36औं मिनेटमा मध्यभाग नजिकैबाट बललाई एक्लै डी बक्स नजिक पुर्याएर कडा प्रहार गर्दै जाली चुमाउँदै खेलमा व्यक्तिगत दोस्रो गोल गरेका थिए। बालोटेलीको सो गोलपछि युरोकपको एक संस्करणमा 3 गोल गर्ने पहिलो इटालियन खेलाडी समेत बन्न पुगेका छन्। पूर्वार्धमा 2-0 गोल अन्तरले पछि परेपछि उत्तरार्धको अतिरिक्त समय अर्थात् 92 मिनेटमा पाएको पेनाल्टीलाई सही सदुपयोग गर्दै जर्मनीले खेलमा 2-1 को गोल अन्तर कम बनाएको हो। जर्मनीलाई सान्त्वना दिलाउन ओजिलले पाएको पेनाल्टीको मौकालाई सही साबित गरेका थिए। यसअघि सन् 2011को मैत्रीपूर्ण खेलमा यी दुवैले 1-1 को बराबरी खेलेका थिए भने सन् 2006को विश्वकपमा पनि यी दुईले गोलरहित बराबरी खेलेका थिए। जर्मनी युरोकपको पछिल्लो संस्करण सन् 2008मा फाइनलमा पुगेको थियो, जसमा स्पेनसँग 1-0 पराजित हुँदै उपाधि जित्नबाट वञ्चित भएको थियो। इटाली भने सन् 2008को संस्करणमा क्वार्टर फाइनलमा पुगेर बाहिरिएको थियो।